भूमिया नाच 18 मगरात क्षेत्र
प्रधानमन्त्री कृषि कार्यक्रम, प्रधानमन्त्री युवा स्वरोजगारको कार्यक्रमदेखि लिएर सामाजिक सुधारका कार्यक्रमहरू, सामाजिक स्वरोजगारका कार्यक्रमहरू अघि सारिसकेको छ। र त्यस्ता खालका चाहिँ देशमा आफूले केही उद्योगहरू सञ्चालन गर्ने, केही व्यवसाय सञ्चालन गर्ने सम्पूर्ण जनताहरूलाई उहाँहरूलाई सरल ऋणमा, सरल चाहिँ ब्याजमा उहाँहरूलाई चाहिँ के अरे।
छोटो अंश यहाँ देखायौँ। म लुकमेल समाजका सबै साथीहरूप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको मौलिक जुन यो प्रस्तुतिको लागि हामी चेली पूजा पनि हाम्रो सँगसँगै सकिएको छ। चेली पूजामा यो भूमिया नाचमा आजको कार्यक्रमको प्रमुख अतिथि माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यू पनि सहभागी हुनुभएको छ। त्यसै गरेर माननीय महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रीज्यूलाई पनि सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्षहरू महेन्द्र थापा मगरज्यू र क्याप्टेन हेमबहादुर बुढाथोकी मगरज्यूलाई पनि म सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तथा मगर सङ्घका पूर्व सचिव माधव दर्लाईलाई पनि सँगसँगै सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको प्रमुख अतिथि माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यू हाम्रो बीचमा पाल्नु भएको छ। उहाँलाई जोरदार ताली बजाएर सबैले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी प्रधानमन्त्रीको अनुपस्थितिमा हाम्रो सम्माननीय माननीय उप प्रधानमन्त्रीज्यू हाम्रो बिचमा पाल्नु भएको छ। उहाँलाई म आज कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक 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 अनुरोध गर्दछु।
बाट चाहिँ हामीले सहयोग प्राप्त गर्न सक्यौँ भने निश्चित रूपमा सरकार अत्यन्तै इमान्दार साथ लागिरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, अहिलेको सरकारका मन्त्रीहरूलाई एकजना पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ, कुनै पनि मन्त्रीले चाहिँ भ्रष्टाचार गरेको कुरा पनि तपाईँहरूले देख्न पाउनुहुन्न। कुनै पनि अनेकौँ त्यस्ता खालका विभिन्न खालका कार्यक्रमहरू अघि सारेको छ। यसमा महिलाहरूलाई पनि, महिलाहरू अहिले जुन रूपले पछाडि परिराखेका छन्, महिलाहरू खास गरी अहिले पनि राखेका छौँ। अब हामीले बाचा गर्नुपर्छ, हामीले अठोट गर्नुपर्छ। अब हामी विदेश होइन, हामी आफ्नै देशमा यो प्राकृतिक स्रोत साधनले सम्पन्न देशलाई अझै हामी कसरी चाहिँ यसलाई परिचालन गरेर यसलाई कसरी धनी बनाउने, विदेश जस्तै हाम्रो देशलाई कसरी चाहिँ विकासको संयुक्त रूपमा हामीले कसरी पुर्याउने भन्ने बारेमा आज सम्पूर्ण हामी नेपाली जनताहरूले सोच्नुपर्ने आवश्यकता छ। हामी सम्पूर्ण जनताहरूले।
यस च्यानललाई अवश्य एकपटक सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनमा क्लिक गरिदिनु होला।